नमस्ते नमस्ते आदरणीय मित्र, आज यसरी तपाईलाई यस कार्यक्रममा दुवै हात जोडेर स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। धार्मिक जीवन र आत्मिक जीवनमा केही फरक छ कि? बलियो आत्मिक जीवन प्राप्त गर्न के गर्नुपर्छ? आज यही प्रश्नमा हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँले लेख्नुभएका पत्रहरूको निम्ति, तपाईँका सुझावहरूको निम्ति, तपाईँले दिनुभएको आर्थिक सहयोगको निम्ति। म मेरो हृदयको अन्तस्करणबाट तपाईँप्रति कृतज्ञ छु, धन्यवादी छु। मेरो प्रार्थना यही छ कि परमेश्वर तपाईँले मेरा यी तमाम मित्र श्रोताहरूलाई आशिष दिनुहोस् र यो अवश्य नै हुनेछ। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै हाम्रो हृदयलाई आजको सन्देशको निम्ति तयारी गर्नेछौँ।
हो माझी हो, हो माझी हो, ख्याउँदै जाउँ ख्याउँदै जाउँ, किनारामा पुग्न लाग्यो चुपचाप ख्याउँदै जा। सुन म तिमीलाई केही भन्छु, चुपचाप ख्याउँदै जा, ख्याउँदै जाऊ हो माझी हो। मनले गुन्दै जा, मनले गुन्दै जा। बाटो कुन हो स्वर्ग पुग्ने जानेको छौ के? सत्य ईश्वर को हो भनी चिनेको छौ के? बाटो कुन हो स्वर्ग पुग्ने जानेको छौ के? सत्य ईश्वर को हो भनी चिनेको छौ के? जीवनको हुन् हे माझी हो, जीवनको हुन् हे माझी हो। मनले गुन्दै जा, मनले गुन्दै जा।
धार्मिक जीवन त्यो हो जसले धर्म पालन गर्छन्, धर्मका नियमहरू, रीतिरिवाजहरू, परम्पराहरू पालन गर्छन्। आत्मिक जीवन तर त्यस्तो हुँदैन। बाइबलमा आत्मिक जीवनको बारेमा धेरै कुराहरू बताइएका छन्। पहिलो यूहन्ना 2 अध्यायमा परमेश्वरका दास यूहन्नाले भन्दछन्, तिमीहरूले सङ्गति नछोड, सङ्गतिबाट अलग नबस।
यसको अर्थ के हो? सङ्गति भनेको के हो? येशूमा विश्वास गर्ने मानिसहरूको जमघट सङ्गति हो। यस्तो सङ्गतिमा के के गरिन्छ? भजन गाइन्छ, प्रार्थना गरिन्छ, एक अर्कासित सम्बन्ध राखिन्छ, कुराकानी गरिन्छ, बाइबलका सन्देशहरू सुनिन्छ, एक अर्काको सेवा र वास्ता गरिन्छ इत्यादि कुराहरू सङ्गतिमा यसै गरिन्छ। तपाईलाई थाहा छ, दाउराको आगो बालिन्छ, चुलामा धेरैवटा दाउरा हाल्दा आगो धनधनी बल्छ। एउटा दाउरा त्यहाँबाट निकाल्नुहोस्, के हुन्छ? त्यो निभ्छ, त्यो अगुल्ठो बन्छ, त्यो एक्लै जल्न सक्दैन, धुवाँ मात्र आउन थाल्छ। विश्वासीको आत्मिक जीवन पनि यस्तै किसिमको हुन्छ। येशूलाई पछ्याउने मान्छेले आफूलाई सङ्गतिबाट अलग्ग गर्यो भने आगो होइन, तर त्यसले धुवाँ मात्रै छर्छ। जब हामी एक्लै हुन्छौँ तब आत्मिक जीवनमा एक्लै बस्छौँ, एक्लै रहन्छौँ। तब हाम्रो आत्मिक जीवन बिस्तारै बिस्तारै निभ्दै जान्छ। आत्मिक एक्लोपन आउँछ, सङ्गति छैन, प्रार्थना छैन, परमेश्वरको वचन सुन्ने फुर्सद छैन, परमेश्वरको वचनको शिक्षा लिने, त्यसबाट सिक्ने समय छैन। अरू काम कुराहरू धेरै छन्, धेरैवटा कामहरूमा व्यस्त छ। परमेश्वरको वचन सुन्ने समय निकाल्न सकिँदैन। सङ्गतिमा जानु त झन् कुरै छैन। सङ्गतिमा गएर 2-3 घण्टा समय बिताउनु गाह्रो पर्छ। यस्तो व्यक्तिको अवस्था कस्तो होला, विचार गर्नुहोस्। यस्तो व्यक्ति आत्मिक रूपमा मरेको हुन्छ। त्यो चुलाबाट झिकिएको एउटा दाउरा जस्तै हो, जसले आगो त दिन सक्दैन, तर धुवाँ चाहिँ प्रशस्त निकाल्छ। अरू दाउराहरूको साथमा त जलिरहेको थियो, दन्किरहेको थियो, तर जब अरूहरूबाट अलग्ग भयो, त्यो निभ्यो, चिसो भयो। सङ्गतिमा नजाने व्यक्तिको अवस्था पनि यस्तै हुन्छ। आत्मिकी रूपमा ऊ चिसिँदै जान्छ, सेलाउँदै जान्छ र पुरै ठन्डा हुन्छ। आत्मिक रूपमा मरेको व्यक्ति। हुन सक्छ तपाईँ ठुलो भवन भएको एउटा ठुलो चर्च गिर्जाको सदस्य हुनुहुन्छ होला, धेरै शिक्षित र पढे लेखेको अगुवाहरू होलान् त्यहाँ, तर ती कुराहरूमा गर्व गर्दै तपाईँ मक्क पर्नु भएको छ होला। म भन्छु, तपाईँ आत्मिक रूपमा मर्नु भएको छ। सङ्गतिमा, प्रार्थनामा, परमेश्वरको वचन पठन र पालनमा लाग्नु भएको छैन भने तपाईँ मर्नु भएको छ। तपाईँ साँचो हृदयले परमेश्वरको आराधनामा संलग्न हुनु भएको छैन। अब तपाईँले के गर्नुपर्छ त? तपाईँले साँचो हृदयले विश्वास गर्नुपर्छ येशू प्रभुमा। पवित्र आत्माका दान वरदानहरू प्राप्त गर्नुपर्छ। आत्मिक सङ्गतिमा निरन्तर जानुपर्छ। यदि कुनै कारण छ जुन कारणले गर्दा तपाईँ सङ्गतिबाट अलग्गिनु भएको छ भने पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। मण्डलीको ढोका तपाईँको निम्ति खुला छ। म पापी छु भनेर त्यो ढोकाभित्र पस्न नपाउने कुरा होइन। मण्डली पापीहरूको निम्ति एउटा ठाउँ हो जहाँ परमेश्वरले क्षमा दिएर आफ्ना छोराछोरीहरूसित आफ्नो उपस्थिति दिनुहुन्छ। सङ्गति गर्ने मानिसहरूलाई तपाईँले खोज्नुपर्छ। परमेश्वरको वचनको सही शिक्षा दिने चर्च गिर्जामा तपाईँ जानुपर्छ। परमेश्वरको वचन सुनेर मात्र भएन, तपाईँले त्यो पालन गर्नुपर्छ, मनन गर्नुपर्छ र त्यस अनुसार आफ्नो जीवनलाई व्यवहारिक तुल्याउनुपर्छ। तपाईँले आफ्नो आत्मिक जीवनका अनुभवहरूको बारेमा अरूलाई बताउनुपर्छ। यसरी तपाईँले आत्मिक जीवनमा उन्नति गर्दै जानुपर्छ। परमेश्वरको इच्छा यस्तै छ। यदि यसो गर्नु भएन भने त तपाईँ आगोबाट निकालिएको दाउरा जस्तो बन्नुहुनेछ, आत्मिक जीवनमा मर्नुहुनेछ। जीवित परमेश्वर र उहाँका विश्वासीहरूसँग तपाईँको सम्बन्ध टुटेको हुन्छ। आत्मिक जीवन प्राप्त गर्नुको निम्ति आत्मिक सङ्गतिमा जानुपर्छ। विश्वासीहरूको आत्मिक सङ्गतिमा जाने गर्नुहोस्। आत्मिक सङ्गतिको तृष्णा भएका मानिसहरू टाढा टाढासम्म हिँडेर जान्छन् र सङ्गति गर्छन्। वरपरका विश्वासीहरूलाई वा विश्वास नगर्ने व्यक्तिहरूलाई भेला गरेर सङ्गति गर्नुहोस्। एक्लै घरमा नबस्नुहोस्।
मण्डली टाढो छ, चर्च टाढो छ भनेर हिँडेर जानु अल्छी नमान्नुहोस्। येशूमा विश्वास गरेर पनि एक्लै बसिरहनु भएको छ भने तपाईमा आत्मिक जीवन हुँदैन। आफैलाई आत्मिक रूपमा जीवित राख्नको निम्ति चर्चको सङ्गतिमा जाने गर्नुहोस्। यदि तपाईलाई कुनै किसिमको सरसल्लाह चाहिएको छ, अर्थी उपदेश चाहिएको छ, ठेगाना चाहिएको छ भने हामीलाई लेख्नुहोस्। हामी सहर्ष तपाईलाई सहायता गर्नेछौँ। बाइबल धर्मशास्त्रको पहिलो यूहन्नाको 2 अध्यायको 27 लेखिएको छ, तिमीहरूलाई अभिषेक दिइएको छ। यसको अर्थ के हुन सक्छ? यसको अर्थ हो परमेश्वरद्वारा नियुक्त गरिनु, पवित्र र अलग पारिनु, कुनै काम गर्ने शक्ति दिनु। परमेश्वरले उहाँका आत्माद्वारा अगुवाई गर्नुहुन्छ। अभिषेक पाएको व्यक्तिलाई पवित्र आत्माले चलाउनु हुनेछ। एकजना व्यक्तिले उद्धार, नयाँ जीवन, नयाँ जन्म कसरी पाउँछ? कसरी ऊ परमेश्वरको सन्तान बन्छ? पवित्र आत्माद्वारा नै यी कुराहरू हुन्छन्। बाइबल धर्मशास्त्रले हामीलाई यही शिक्षा दिन्छ। तर यो सुरुको अनुभवपछि पनि मानिस पवित्र आत्माले भरिएर जिउनु पर्छ। अर्थात् तपाईले आफ्नो जीवनको पूर्ण नियन्त्रण पवित्र आत्माको हातमा दिनुपर्छ। परमेश्वरको सन्तान बनेपछि तपाईको जीवन मानिसहरूले बनाएका परम्परा, दन्ते कथा, नियमहरूद्वारा चल्नु हुँदैन, तर परमेश्वरको वचनद्वारा चल्न पर्दछ। बाइबलले हामीलाई परमेश्वरको वचनमा रहनु भनेको छ। मानिसका नियम र कुराहरू बदलिरहन्छन्, तर परमेश्वर र उहाँको वचन कहिले पनि बदलिने होइन। त्यसै कारण तपाईँ र मैले विश्वास गर्नुपर्ने परमेश्वर र उहाँको वचन नै हो। यी कुराहरू ध्यान दिनुभयो भने तपाईमा आत्मिक जीवन रहनेछ। प्रियजन, शरीरमा बाँच्नु मात्रै बाँच्नु होइन, तर परमेश्वर बास गर्ने यो आत्मा बाँच्नु ठुलो कुरा हो। किनभने यो शरीर यो पृथ्वीमा मरेर जान्छ, सेलाएर जान्छ, माटोमै मिल्छ। तर यो आत्मा जो परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ, जहाँ उहाँ आएर बास गर्नुहुन्छ, यो आत्मा बाँच्न सकेको होस्। एउटा नयाँ जीवनमा हामी प्रवेश गर्छौँ जब यो आत्माले जन्म पाउँछ, जब यो आत्माले जन्म पाउँछ। परमेश्वर जब आउनुहुन्छ, तपाईँ र मेरो जीवन नयाँ हुन्छ। नयाँ जन्म पाएका व्यक्ति तपाईँ र म बन्छौँ। याद गर्नुहोस्, कहिलेकाहीँ तपाईँको जीवनमा तपाईँले सोच्नु भएको छ, म पनि यो सानो नानी जस्तै फेरि हुन पाएको भए जीवनलाई फेरि सम्हालेर म जिउने थिएँ र एउटा अर्थपूर्ण जीवनतिर अगाडि बढ्ने थिएँ। हो प्रिय मित्र, तपाईँको निम्ति आशा छ। प्रभु येशूमा एउटा नयाँ जीवन तपाईँको निम्ति पर्खेर बसेको छ। यो जीवन तपाईँको हो र यस जीवनको निम्ति अर्थपूर्ण निर्णय लिने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, घडीले मलाई चुपलाग भनिरहेको छ। तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जागेर आएको छ, जिज्ञासा जागेर आएको छ भने मलाई निसङ्कोच लेख्नुहोस्, म तपाईँलाई जवाफ दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। याद गर्नुहोस्, तपाईँलाई यस कार्यक्रममा सदैव मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्।